साथीहरू, सिभिल ब्याङ्कले लाभांश घोषणा गरेको छ। बोनस कति छ, नगद कति छ, लगानीकर्ताबाट त्यो लाभांशको रेस्पोन्स कस्तो आयो, हामी त्यो फिडब्याक लिने पनि प्रयास गर्नेछौँ र आगामी दिनमा यस ब्याङ्कमा लगानीका सम्भावनाबारे पनि छलफल गर्नेछौँ। पहिला सुरुमा जानकारीबाटै सुरु गरौँ। 5% यसले बोनस सेयर दिएको छ र यसले कर प्रायोजनको लागि पनि रकम छुट्याएको छ 0.26%। अब यसको सेकेन्डरी मार्केटमा चाहिँ कस्तो पर्फर्मेन्स भइराखेको छ भनेर हेर्नुपर्दा चाहिँ यसको अहिले सिभिल ब्याङ्कको म यहाँ हेर्न चाहन्छु। यसको चाहिँ अहिले 234मा कारोबार भइराखेको छ। यो कमर्सियल ब्याङ्कको एकदम सस्तो स्टक हो। कमर्सियल ब्याङ्कको मात्रै होइन, समग्र नेप्सेको जुन लिस्टिङ भएकै है। अब 5% भनेको अब सामान्य नै भयो होइन। यसले क्षमता त त्योभन्दा धेरै पनि थिएन, अब 7-8%सम्म त दिन सक्थ्यो होला, तर अब 5% पनि लगभग क्षमता अनुसार यसले दियो नै भन्नुपर्छ होइन। सेकेन्डरी मार्केटमा चाहिँ कस्तो हुन्छ भन्दा बोनस सेयरको अलिक चार्मिङ धेरै छ, अनि त्यसको लागि चाहिँ अलिकति महँगो स्टकले नै ज्यादा बिक्ने हुनाले समग्र नेप्से अप हुँदा पनि यहाँ चाहिँ प्राइस घटिरहेछ। त्यो भएको हुनाले डिभिडेन्डकै लागि किन्नुपर्छ भन्ने चाहिँ रहेन, एक नम्बर कुरा। अब सपोर्ट जोनमा आएको छ, धेरै नै गिरेको छ, यो बेलामा किनेर राखिदिइराखौँ, सेकेन्डरीमा भोल्युममा उठाउन सक्यो भने यसले पनि दिन्छ भन्ने कुरा त छँदैछ, किनकि धेरै सपोर्ट जोनमा आइसकेपछि भनेको किन्दाखेरि रिस्कभन्दा ज्यादा रिवार्डै हुन्छ। यसमा पनि मैले अबका बाइङ सेफ नै देखेको छु। अब योभन्दा पनि कति झर्ला होइन, त्यो लेभलमा चाहिँ झरिसकेको छ है। ओके, अब यसको बुक भ्यालु पनि 126 रहेको छ भनेपछि कम्पनी नराम्रो चाहिँ होइन, तर मार्केटमा चाहिँ अब क्रेज आउन सकेको छैन। यो सधैँ त पुछार नरहला, घटेको बेलामा किनिदिइराखौँ भन्ने एउटा पर्सपेक्टिभबाट चाहिँ अहिले पनि किन्न सकिन्छ, तर भोलि नै नाफा गर्छु, डिभिडेन्ड राम्रो छ भन्ने कुरा चाहिँ होइन होइन। अब डिभिडेन्ड लगभग 5-7% भनेको लागत र प्रतिफलको हिसाबले अब क्यास भए त अरू सरहको राम्रै पनि हो होइन। अब बोनस भएको हुनाले सेकेन्डरी रेटमा पनि अब सस्तैमै बेच्नुपर्ने हुन्छ भनेपछि त्यही भएर चार्मिङ नआउनुको कारण चाहिँ यो हो है। ल त यो भिडियो यति नै, अर्को भिडियोमा चाहिँ यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।